यो अवसरमा मेरो लागि जीवनको नै विशेष क्षणहरूमध्ये एक हुनेछ। म क्लबका सबै सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईहरूको विश्वास र समान्तर सेवाको भावनाले मलाई यहाँसम्म ल्याएको छ। तपाईहरू बिना आज म यहाँ हुँदैन थिएँ होला। A very special appreciation goes to our going President Uttam Mani Paudelज्यू and entire team. तपाईँको नेतृत्व, दूरदर्शी र समर्थकले यो रोटरी क्लब अफ चाँगु चार्टर भएको छ। तपाईँको नेतृत्व आगामी दिनहरूमा पनि यस्तै रहोस् भन्ने आशा हामीले राखेका छौँ। To my incoming board members, thank you all for joining hand with me. तपाईँहरूको साथ र कमिटमेन्ट बिना यो यात्रा सम्भव हुने छैन। तर म पूर्ण विश्वासका साथ भन्न सक्छु, with this team everything is possible and happy for the best. Now, as we begin this new Rotary year 2025-26, let me share with you our goals and agendas. Our theme for this year is Unite for Good. यो थिम मात्र होइन, यो हाम्रो स्पिरिट पनि हो। हाम्रो सोच, प्रयास र सेवाको एउटै दिशामा हिँड्ने मार्गदर्शक पनि हो। यही सोचका साथ हामीले केही मिनिङफुल इनिसिएटिभ तय गरेका छौँ। त्यसमा हामीले ट्राफिक पुलिस मोटिभेसनको एउटा कार्य गर्न लागेका छौँ। उनीहरूको ट्राफिक पुलिसकै डिमान्ड अनुसार उनीहरूलाई मोटिभेसन चाहियो, सबै ड्रप आउट हुँदैछ पुलिसबाट भनेर उहाँले एउटा इन्फर्मेसन दिनुभएको थियो। यो चाहिँ मैले गर्ने निर्णय गरेको छु। यसमा चाहिँ डिस्ट्रिक्टबाट ट्रेनर लिएर हाम्रो रमन म्यामले चाहिँ हेल्प गर्नुहुन्छ होला भन्ने मैले आशा राखेको छु। वुमन इम्पावरमेन्ट प्रोग्राममा चाहिँ महिलाहरूको रोजगारीको लागि मैले चाहिँ सर्वे गरेको थिएँ। अनि खालि ट्रेनिङ मात्रै लिने, अनि त्यसपछि फेरि त्यसको मार्केट रिसर्च छैन, मार्केटमा केही पनि छैन। अनि महिलाहरू त्यसबाट सफर भइरहेको मैले देखेको थिएँ। अनि त्यस कारणले अब के गर्ने भनेर मैले सोद्धा चाहिँ, ल म त अब सबैजना केटीहरू कतार कुवेत जाने, अब यसबाट केही हाम्रो रोटरीबाट पनि केही राम्रो हुन्छ भनेर ड्राइभिङ लाइसेन्स लिनको लागि चाहिँ उनीहरूलाई प्रोत्साहन गर्ने र उहाँहरूलाई ड्राइभिङ सिकाएर विभिन्न ठाउँहरूमा उहाँहरूको लागि मार्केटको लागि पनि हामीले चाहिँ व्यवस्थापन गर्ने विचारका साथ यो एउटा नयाँ प्रोग्राम मैले राखेकी छु। अनि त्यसपछि मेन्टल हेल्थ अवेरनेसको लागि चाहिँ अहिले चाहिँ आजको युवाको बढ्दो तनाव र त्यसबाट समाजमा पर्ने सबै असरलाई मध्यनजर राखी यो मेन्टल हेल्थ अवेरनेस डकुमेन्ट्री बनाउने छु। मलाई यो चाहिँ मेरो भित्रै इच्छा हो र अहिले चाहिँ हाम्रो सोसाइटीको, कम्युनिटीको डिमान्ड पनि हो र एउटा मेन्टल हेल्थ सम्बन्धी चाहिँ डकुमेन्ट्री बनाउने मैले चाहिँ इच्छा गरेको छु। हाम्रो क्लबले पनि इच्छा राखेको छ। अनि ट्री प्लान्टेसनको लागि, हाम्रो ट्री प्लान्टेसनको लागि चाहिँ 26 जुलाईको लागि सबै क्लबहरूले गर्नुहोला। हामीले पनि ट्री प्लान्टेसन गर्ने भएको छौँ र यसले चाहिँ इन्भाइरोमेन्ट र फ्युचर दुवैलाई ध्यानमा राखी 26 जुलाईमा चाहिँ ट्री प्लान्टेसन गरिरहेका छौँ। आगामी दिनहरूमा हेल्थ क्याम्प, ब्लड डोनेसनहरू, वास फर प्रोजेक्ट, स्कुल ब्याग्सहरू, वार्म क्लोथहरू, स्टेसनरी अनि स्टोरी बुक्सहरू। मलाई स्टोरी बुक्सहरू चाहिँ गभर्मेन्ट स्कुलहरूमा, लाइब्रेरीमा बाँड्ने इच्छा छ। त्यो चाहिँ हामी सबै मिलेर गर्नु पर्ला जस्तो लाग्छ। स्टोरी चाहिँ एकदमै लोप भएको छ। यो सबै कार्यक्रम मूल उद्देश्य केवल इभेन्ट मात्र होइन, लास्टिङ भ्यालुको पनि सिर्जना गर्नु हो। जुनसुकै काम होस्, यदि त्यो दिलदेखि गरिएको छ भने त्यो सधैँ मिनिङफुल नै हुन्छ। Friends, Rotary is a movement, is a commitment to serve beyond ourselves. यस यात्रामा म तपाईँ सबैको साथ र सुझावको, सल्लाहको, उपेक्षाको साथ एउटा सेवकको रूपमा भूमिका गर्नेछु। Let's serve not just occasionally, but consistently. Before I close, I want to thank My family, friends, and all my well-wishers who have always stood by me. साथीहरू, as I start as a president of Rotary Club of Changu into this Rotary year 2025-26 with hope, energy, and unity, let us unite for good and good year of real transformation. Thank you all. Jai Rotary. अनि प्रोजेक्ट बन्छ, त्यसमा 2-2 लाख गरेर 5 इयर्ससम्म म 10 लाख दिनेवाला छु। अनि इन्टरेक्ट भनेको चाहिँ हाम्रो पिलर हो। उनीहरूबाट उनीहरू जति खारिन्छन् त्यति राम्रा राम्रा रोटरियनहरू निस्किन्छ। मैले त्यो बिलिभ गरेको छु।
यस वर्ष हामीले छोटो अवधिमा, अघि भिडियो पनि आइसक्यो, चाँगुमा पर्मानेन्ट बिन डस्टबिनको आवश्यकता महसुस गरेर हाम्रो प्रेजेन्टेसन सेरेमनीमा आइपिबीजी राजेन्द्रमान शेरचनज्यूको सल्लाहमा एउटा चाँगुबाट चाहिँ तपाईँहरूले सुरु गर्नुहोस् भन्नुभएको थियो। त्यसैलाई मध्यनजर राख्दै हामीले त्यहाँ मेटल बिन देखि फोहोर सफा गरौँ, फोहोर चाहिँ सही ठाउँमा सदुपयोग गरौँ भन्ने नेम कार्ड चाहिँ त्यहाँ आरसिसीदेखि लिएर रक्तदान, पिकनिक र अवेरनेस प्रोग्राम हामी एकै दिन सम्पन्न गरेका थियौँ। त्यस्तै यो सल्लाहको लागि र यो इन्करेजमेन्टको लागि हाम्रो आइपिडिजी राजेन्द्रमान शेरचन सरलाई एकदमै धन्यवाद दिन चाहन्छु र उहाँलाई साथै क्लब स्थापनाको लागि उहाँले गर्नुभएको सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको सहयोगमा नै यो विशिष्ट अवस्थामा यो क्लब स्थापना भएको छ। हामीलाई रोटरी क्लब चाँगुलाई आज एउटा एमयु पनि हुने सम्भावना थियो र आज चाँगु नारायण नगरपालिकाको नगरसभा भएको हुनाले मेयर उपस्थित हुन सक्नु भएन। उहाँले हाम्रो फन्ड म्याचिङको लागि 2 करोडसम्म यो वर्षमा उपलब्ध गराउँछु भन्नुभएको छ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। आज अब मेम्बरसिपमा हामी करिब करिब अब स्ट्रेन्थ नै छौँ। अब फाउन्डेसनमा हामीले यो वर्ष पनि करिब करिब डिजी सरको गोल्सलाई चाहिँ हामीले नजिक नजिकबाट पुर्याउन सफल भएका छौँ। यो पालि फाउन्डेसनमा मैले पिएचएसमा सुरुवात गरेको छु र म पिएचएफ 8 भएको छु। हाम्रो मेजर डोनर नारायण भूषाल हुनुहुन्छ, उहाँ मेजर डोनरको रूपमा हुनुहुन्छ। क्लबको एउटा चाहिँ इतिहास उहाँले रचाउन सक्नुभएको छ। सुनिल राणाभाट पिएचएस हुनुहुन्छ। मुक्तिनाथ अधिकारी दाई उठिनु होला। उहाँले पिएचएस फर्स्ट पिएचएस क्लब गर्नुभएको छ। त्यहाँदेखि साकिला पाठक, उहाँ पिएचएफ र पिएचएसको कन्फर्मेसन गर्नुभएको छ, उहाँले पनि गर्नु होला। उठेर साकिला दिदी उठिनु होला एकचोटि। साकिला दिदी पिएचएसमा उहाँ हुनुहुन्छ। करिब करिब पिएचएस गरेर हामीले 5000को टार्गेट यो 10 महिनामा गर्न सफल भएका छौँ र हामी अरू पनि मेम्बरहरूलाई कन्भिन्स गर्दै फाउन्डेसनमा हामी चाहिँ डोनेसनको लागि तयारी गर्दैछौँ। पब्लिक इमेजमा चाहिँ हामीले अब चाँगुबाटै सुरु गरेर हामीले जनचेतना जगाउने कार्यक्रमहरू होर्डिङ बोर्डहरू राखेर, फोहोरी ट्रस्टका ब्यानरहरू राखेर सबैतिर एउटा चाहिँ नि फोहोर सफा के सबै ठाउँ सफा राखौँ, बाटोको डिरेक्सन राखेर रोटरी क्लब चाँगु नाम राखेर पनि हामीले बोर्डहरू राखेका छौँ। र यहाँ चाहिँ नि त्यो कार्यक्रमको लागि सहयोग गर्नुभएकोमा हाम्रो प्रद्युम्न सरलाई पनि, प्रद्युम्न पोखरेल सरलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले सहयोग गर्नुभएको थियो। र अर्को निकट भविष्यमै हामीले चाहिँ एउटा ट्राफिकको सहयोगमा 3-4 ठाउँमा एउटा डिजिटल बोर्डहरू पनि राख्ने कुरा हामीले अर्डर गरिसकेका छौँ। हामी तुरुन्तै राख्ने कुरा म अवगत गराउन चाहन्छु। अब धेरै कुरा मैले अब बोल्नुभन्दा पनि यहाँ उपस्थित सबैजनाले सदस्यता दिनुभएको छ, रोटरी क्लब चाँगुलाई आशीर्वाद दिनुभएको छ। हामी चाहिँ नि स्टिल यङ छौँ। हाम्रो मेम्बरसिपमा 20 वर्ष उमेरको फौज कर्मचारीदेखि त्योभन्दा टु यङ हाम्रो साकिला म्याम प्रेसिडेन्टसम्म हामी तगडा एकदम स्ट्रङले लागिरहेका छौँ। हामीलाई सहयोगको खाँचो छ, हामी दौडिन चाहन्छौँ, यहाँहरूको ब्याक सपोर्टको खाँचो छ। म त्यसको अपेक्षा गर्दछु र डिस्ट्रिक्ट गभर्नर, प्रेसिडेन्ट सरहरू, गभर्नर काउन्सिल सबै अफिसलाई सहयोग गरिदिनु हुन म हार्दिक मेरो नमस्कार भन्न चाहन्छु। र यो क्लब खोल्नलाई अलिकति म नाम लिनुपर्छ। यो क्लब खोल्नलाई सहयोग गर्ने साथीहरू अब धेरै छोड छैन मेरो साथीहरूले मलाई यो क्लब खोल्नलाई पनि सहयोग गर्नुभएको छ। सर्वप्रथम त अघि नै भनेको नि आइपिडिसी राजमान शेरचनज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब छुटाउने नआउने नाम हाम्रो आज हुनुहुन्न, दुबई यात्रामा हुनुहुन्छ हाम्रो new club adviser sir Durga Prasad Subedi, उहाँको सहयोग पनि अभिन्न रहेको छ। हाम्रो चार्टर एसिस्टेन्ट गभर्नर छन्दप्रसाद आचार्यको पनि सहयोग हामीलाई एकदमै प्राप्त भएको छ। यहाँ मैले सबैको नाम लिएँ भने धेरै टाइम लिन्छ। यहाँ सबैजना हाँसेर मलाई एकदम हौसला दिइरहनु भएको छ, सबैलाई म धन्यवाद दिन चाहन्छु। र हाम्रो क्लबबाटै पनि एकदमै सहयोग गर्ने हाम्रो मेजर डोनर नारायण भूषाल सर, उहाँको एकदमै सहयोग छ। यहाँ चाँगुनारायण नगरपालिका वार्ड नम्बर 2 का अध्यक्ष, यो आज परिषद उहाँको भयो, नगर परिषद भएको हुनाले जानुभयो। Charter member, charter vice president हुनुहुन्छ सोम प्रधान, उहाँले पनि एकदमै हाम्रो क्लबलाई मेम्बरसिपदेखि लिएर धेरै कुरामा सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो भैरव श्रेष्ठ, गीता तिमल सिन्हा, स्पेसल thanks चाहिँ हाम्रो निमा भन्ने मेडमलाई दिन चाहन्छु। उहाँले चाहिँ मैले नभएको बेला पनि सबै मेम्बरलाई फोन गरेर उहाँहरूलाई उपस्थित गराउन सहयोग गर्नुहुन्थ्यो। उहाँलाई धेरै धन्यवाद दिन्छु। मसँग काम गर्ने चार्टर सेक्रेटरी हाम्रो एफसी मतिना म्यामलाई पनि विशेष एकदमै धन्यवाद चाहन्छु। बद्रिना पोखरेल सबैजनालाई एकदमै धन्यवाद दिन चाहन्छु। र म अलिकति हाम्रो क्लब खोल्दाखेरि सहयोग गरेर सल्लाह दिने हुने म 21-22 को भादोमा प्रेसिडेन्ट हुँदाखेरिको डिजी सन्तोष सरलाई पनि सम्झिन चाहन्छु। उहाँले पनि एकदमै आज पनि फोन गरेर म आउन सकिनँ, मेरो एकदम फेथफुल सबैलाई सम्झना भनेर फोन गर्नुभएको छ, उहाँलाई एकदम सम्झिन चाहन्छु। केशव कुमार सरलाई पनि सम्झिन चाहन्छु। अब मसँगै सधैँ हिँड्ने अलिकति अँध्यारो मुलाउनु भयो क्या हाम्रो लक्ष्मी दिदी, लक्ष्मी दिदीले पनि सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। उहाँ मसँगै मेम्बर मेम्बरकोमा गएर मेम्बरसिप बढाउन सहयोग गर्नुभएको थियो। अरू धेरै कुरा छैन। अब अर्को एउटा चाहिँ धन्यवाद रोटरी क्लब पशुपति झन्डै बिर्सेको, मिलन सर हाँसिरहनु भएको छ, गणेश सरलाई देखेको छैन मैले। रोटरी क्लब पशुपतिलाई पनि मेरो विशेष धन्यवाद छ। उहाँहरूको माया आशीर्वाद अहिले पनि छ मलाई चाहिँ। उहाँहरूले एकदमै सबै प्रोग्राममा सहभागी गराउनुहुन्छ र रोटरी क्लब चाँगुलाई के सहयोग चाहिन्छ त्यो दिन तयार छु भन्नुभएको छ। र उहाँहरूले एक केस पनि त्यही पशुपति क्लबबाट हुनुहुन्छ हाम्रो डाक्टर सतीश सर, उहाँले पनि तपाईँहरूको फाउन्डेसनको सहयोगमा मेरो पनि हात रहनेछ भन्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र अब आउने कार्यक्रममा पनि एज अ चार्टर प्रेसिडेन्ट हुनेवाला सबै प्रेसिडेन्टहरूलाई मेरो तन मन धन ले सबैलाई सहयोग गर्दै जानेछु। मेरो र हाम्रो रोटरी क्लब चाँगुका अधिकांश मेम्बरहरूको सहयोगको भावना सागर जस्तो छ। अब हुनेवाला प्रेसिडेन्टहरूले म भन्ने गर्छु, कसरी लिनुहुन्छ सहयोग, कसरी चाहनुहुन्छ होइन, त्यसरी म सहयोग गर्न चाहन्छु। र यो बल्ल जन्मेको क्लबलाई बामी सर्दैछ। अब 10 महिना त भयो होइन, अब कालान्तरसम्म हामी रहँदा नरहँदा पनि यो रोटरी क्लब रहोस् भन्ने मेरो चाहना छ र सबैलाई म अब पुनः सहयोगको वचन दिन चाहन्छु। र डिस्ट्रिक्ट गभर्नर विनोद कोइराला सरले अघि सारेका सबै गोल्सहरूलाई हामी पुरा गर्ने प्रतिबद्धता पनि जनाउँदछु। अब उहाँले सार्नुभएको आईको क्याम्पहरू, क्याट्र्याक्ट सर्जरीहरू, अर्को अब सबैलाई मैले क्लबमा पनि भन्ने गरेको छु, हामी इन्डक्सन चुलो बालौँ, डिजी सरले बाल भन्नुभएको छ भनेर हँसाउँछु पनि होइन। त्योदेखि लिएर सबै उहाँको गोल्सलाई रोटरी क्लब चाँगुले फलो नै गर्नेछ। यहाँलाई मेरो रोटरी क्लब चाँगुको तर्फबाट पूर्ण सहयोगको प्रतिबद्धता पनि जनाउन चाहन्छु। र उपस्थितिको लागि रोटरी परिवार यति ठुलो परिवार मेरो अगाडि रहनुहुन्छ। अब म त के बोल्ने भन्दा पनि मैले बोलेर खाने मान्छे होइन, तैपनि बोल्ने बाध्यताले बोल्दैछु। अब सञ्जय सर हुनुहुन्छ, जितिन सर हुनुहुन्छ, सबै पिजीहरूका अगाडि अलिकति अप्ठ्यारो पनि लागिरहेको छ, अलिकति नर्भस पनि भइरहेको छु। र सबैजना एजीहरू हाम्रो देखिरहेको छु, सबै मेरो साथीहरू जम्मै एसिस्टेन्ट गभर्नरहरू, पास्ट प्रेसिडेन्टहरू, प्रेसिडेन्टज्यूहरू सबैजना आएर हाम्रो मेरो क्लबलाई हौसला बढाइदिनु भएको छ। सबैलाई धन्यवाद दिँदै कार्यक्रम अलिकति लम्बिनु भयो, अलिकति चाहिँ नि लेन्दी जस्तो भइराखेको छ, मलाई पनि त्यस्तो लागेको छ। यसको लागि क्लबको तर्फबाट माफी चाहन्छु र यति भन्दै अहिलेलाई यहाँबाट बिदा हुन चाहन्छु र धेरै धेरै धन्यवाद सबैलाई धन्यवाद।
र उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो दिवाकालीन नमस्कार। सबभन्दा पहिला म आरआई प्रेसिडेन्ट फ्रान्सिस्को एरेजोको congratulations and best wishes message pass गर्न चाहन्छु सकिलाजीलाई for your successful tenure 2025। र उत्तमजी is in my team, मेरो एकदम कोर टिममा पनि हुनुहुन्छ अहिले। र उहाँ पहिले एक्सपिरियन्स रोटरियन प्रेसिडेन्ट नै भइसक्नुभएको भातगाउँमा र यो क्लब स्थापना गर्नुभयो र सुरुदेखि उहाँको मुभमेन्टहरू, गतिविधिहरू मलाई थाहा छ। यो क्लबलाई सुरुवात गर्ने, फाउन्डेसन एउटा क्रिएट गर्ने कामको सँगसँगै डिस्ट्रिक्टमा पनि उहाँको कन्ट्रिब्युसनलाई निरन्तरता दिनुभयो। म त्यसको लागि एकदमै आभार व्यक्त गर्न चाहन्छु र उहाँले एउटा एकदम सक्षम क्लबको निर्माण गर्नुभएको छ। तर म आज एकदम ह्याप्पी के छु भने प्राय क्लबहरू स्थापना भएको दोस्रो वर्ष, तेस्रो वर्ष अलिकति डिसेन्डिङतिर गइरहेको हुन्छ, मेम्बर घट्ने होइन, अलि आलस्यता आउने, किनभने कतिपय मेम्बरहरू रोटरी नबुझिकन आएको हुन्छ र म कहाँ आएँ के आएँ अलिकति अन्यलता छाएको हुन्छ र अलिकति घट्ने क्रम हुन्छ। तेस्रो चौथो वर्षबाट त्यसले गति लिन थाल्छ। तर different than the common practices, आज यो हामी दोस्रो इन्स्टलेसन प्रोग्राम गर्दै गर्दा, क्लब दोस्रो वर्षमा प्रवेश गर्दै गर्दा 7-8 जनालाई उहाँले नयाँ इन्डक्ट गर्नुभएको छ। Congratulations to Uttamji for your effort and Sakilaji for your wonderful start of the year. सकिलाजीको उहाँ पनि क्लबको प्रेसिडेन्ट हुनुभन्दा अगाडि नै डिस्ट्रिक्टमा बसेर कन्ट्रिब्युसन गर्नुभएको छ। नारायणजी र अरू साथीहरू पनि हुनुहुन्छ यो क्लबको। अलरेडी हामी डिस्ट्रिक्टसँग उहाँको कनेक्सन यो क्लबसँग राम्रो छ। सकिलाजीलाई मैले चिन्दादेखि नै उहाँको इन्ट्र्याक्टप्रतिको एकदमै लगाव, इन्ट्र्याक्टलाई धेरै तरिकाले उहाँले सहयोग गर्न चाहने, जहिले पनि प्रोत्साहन गर्ने, फाइनेन्सियली सपोर्ट गर्ने र आज पनि उहाँले ठुलो कमिटमेन्ट गर्नुभएको छ। 5-5 वर्षसम्म 2-2 लाख रुपियाँ दिन्छु भनेर। It's a great commitment indeed. I congratulate Sakilaji. र अर्को उहाँको राइलामा पनि निकै लगाव छ है। उहाँको पोखरामा होस्, चाहे काठमाडौँमा होस्, चाहे अरू ठाउँमा होस्, राइलाको प्रोग्राममा उहाँ पुग्नुहुन्छ, पुरस्कारहरू उहाँले स्पोन्सर गर्नुहुन्छ, इन्करेज गर्नुहुन्छ। That's another appreciation that I really want you all give round of applause to her. I am very happy, उहाँले प्रायोरिटी पनि आफ्नो प्रस्तुत गरिसक्नु भएको छ।
रोड सेफ्टीमा काम गर्न चाहन्छु, that is also our district priority. Women इम्पावरमेन्टको कुरा उहाँले ल्याउनु भएको छ थ्रु ट्रेनिङहरू, ड्राइभिङको ट्रेनिङ, वन्डरफुल कन्सेप्ट। अनि मेन्टल हेल्थको, ट्री प्लान्टेसनको, that's our district priority गर्नुभएको छ। अब mental health obviously clubs can do, मैले प्रायोरिटीमा डिस्ट्रिक्टबाट नराखे नि यो चाहिँ जहिले पनि हामीलाई चाहिने कुराहरू हो, क्लबहरूले गर्न जरुरी छ। मलाई कतिले सोधे तपाईँले किन राख्नु भएन डिस्ट्रिक्टको प्रोग्राममा भनेर। We can't measure the result and I want activities that I can measure within my tenure as district governor. अनि क्लबहरूलाई नि मैले त्यही भनेको छु, तपाईँको पालामा तपाईँले मेजर गर्न सक्ने प्रोजेक्टहरू राख्नुहोस्। तपाईँले हेर्नुभयो भने डिस्ट्रिक्ट गोलमा almost all the project that we can show the impact within the year. त्यो कारणले मात्रै यसलाई मैले डिस्ट्रिक्ट प्रायोरिटीमा नराखेको, तर clubs are free to come up with this project, this activities and work with other clubs, Rotary, Rotaract, Interact and other partners. र आज पक्कै पनि हामी धेरै बोल्ने, धेरै एक्सपेक्टेसन गर्ने भन्दा पनि र रमाइलो गर्ने क्षणमा छौँ। सकिलाजीको officially year, presidential year start भएको दिन हामी रमाइलो गर्न होइन र फनको लागि उहाँलाई कङ्ग्रेचुलेट गर्नको लागि यहाँ उपस्थित भएका छौँ र हामी सबै ह्याप्पी छौँ। यति धेरै मान्छेहरू आइदिनु भएको छ। उहाँ आफै पनि दङ्ग, एमसीले पनि भन्दै हुनुहुन्थ्यो एक्सपेक्टेसनभन्दा हामी चाहिँ बढी पायौँ भनेर। So it's a wonderful support to you and we hope from you that not only in club level you can contribute beyond the club. र यो क्लबलाई मैले एउटा आइसिएमको कुरा गरेर राखेको छु, यहाँले बुझ्नुहुन्छ होला होइन। इन्टरसिटी मिटिङ रोटरीमा हामी यो प्र्याक्टिस छ र टुरिज्मलाई जोडेर गर्नलाई सकिलाजी, उत्तमजी इन्ट्रेस्टेड हुनुहुन्छ मेबी नगरकोटतिर, किनभने यो पनि टुरिस्टिक एरिया हो र टुरिज्ममा अहिले रोटरीले हामीले इन्ट्री गरिरहेछौँ अफिसियल्ली होइन। यसलाई नेपालको टुरिज्मलाई प्रमोट गर्नलाई रोटरीको प्लेटफर्म हामी कसरी बेस्ट युज गर्न सक्छौँ, what we have been practice and हामी कसरी यसलाई लान सक्छौँ, अरू संस्थासँग कसरी काम गर्न सक्छौँ भनेर we want to work very closely. Tourism बोर्डसँग नि हामी अहिले कुराकानी बढिरहेछ कसरी गर्ने भनेर, अरू निकायहरूसँग नि बढिरहेछ। एक्चुअली हामीले अलरेडी गरिरहेकै प्र्याक्टिस हो, यसलाई अलिकति सिस्टमेटाइज गरेर अलिक डकुमेन्टेड वेबाट गरौँ भन्ने चाहना छ। र यहाँहरूले जुन आइसिएम गर्छु भन्नुभएको छ त्यो टुरिज्ममा, त्यसले हामीलाई चाहिँ एक स्टेप यसलाई अगाडि बढाउनको लागि सहयोग सिद्ध हुन्छ। हामी टुरिज्मको मान्छेहरू पनि त्यसमा चाहिँ बोलाउनेछौँ र यहाँको एन्टरप्रेनरहरूलाई पनि इन्भल्भ गराउनेछौँ, रोटरियनहरू पनि इन्भल्भ हुनेछ। That will be one step to go on this यो हाम्रो प्रायोरिटी एरियामा। र अर्को हाम्रो सकिलाजीले अलिकति रोड सेफ्टीको कुरा गर्नु हो, यो एडिक्सनमा नै अलिकति गरिदिनुहोस् भन्ने मेरो चाहना छ। खास गरी मोबाइल एडिक्सनको धेरै ठाउँमा कुरा आइरहेछ, हामी पनि छौँ। अब यसको सुरुवात फेरि हाम्रो काउन्सिल अफ गभर्नर्सबाटै गर्नुपर्छ होला, अलिकति त्यहीँबाट घटाउँदै जाउँ। र विदिन रोटरी हाम्रो परिवार, हाम्रो होइन छरछिमेक सबै ठाउँमा प्रब्लम छ, अलिकति पनि हामीले यसको प्रयोगलाई घटायौँ, व्यवस्थापन गर्न सक्यौँ भने हामी सबैलाई त्यसले सहयोग पुग्छ भन्ने लागेको छ। तपाईँले प्लिज यसमा अलिकति सोचिदिनु होला, नयाँ आइडिया, नयाँ इनोभेसन ल्याइदिनुहोस्। We wish you all the best. र नर्मल्ली इन्स्टलेसनमा हामी एप्रोच गर्छौँ लास्ट इयरको, we did, उत्तमजीले आफ्नो प्रस्तुतिहरू राख्नुभयो, गर्न नसकेको कुराहरू what wants सकिलाजी टु कन्टिन्यू, र कमिटमेन्ट पनि सकिलाजीको आइसकेको छ होइन। She committed to give continuity of best practices, continuity of तपाईँको I mean innovation of new ideas. अर्को टु गो इन पार्टनरसिप, नगरपालिकासँग काम गर्दै हुनुहुन्छ, अरू संस्थासँग गर्दै हुनुहुन्छ, all commitment there and fun and fellowship त तपाईँहरूको राम्रो छँदैछ। अब यसलाई अझ लैजानुहोस्, because Rotary experience is most important. मेम्बरलाई होइन मेरो पालामा नछोडिदेऊ तिमी आइदेऊ भनेर मात्रै हुँदैन, मेम्बरले रोटरीलाई एक्सपिरियन्स गर्यो भने त्यो मान्छेले कहिले पनि छोड्दैन साथीहरू। एक्सपिरियन्स गर्नलाई इन्गेज हुनु पऱ्यो, रोटरीको मिटिङहरूमा उहाँहरू आउनु पऱ्यो, आउने वातावरण हामीले चाहिँ बनाइदिनु पऱ्यो। रोटरीले गर्ने प्रोजेक्टहरूमा उहाँको सहभागिता मस्ट छ। हामीले यतिजनालाई पढायौँ, यतिजनालाई होइन उपचार गऱ्यौँ, यो सामान हस्पिटलमा दियौँ भन्ने कुराले अवश्य मिनिङ राख्छ, तर हामीलाई इम्पोर्टेन्ट त्यो प्रोजेक्टहरूमा क्लबको सहभागिता कतिको रह्यो त नि, क्लबको साथीहरूले कतिको ओनर फिल गर्नुभयो, क्लबको साथीहरू त्यो प्रोजेक्टप्रति कतिको रमाउनु भयो, it really makes sense. यदि उहाँहरूलाई त्यो लाग्यो हामीले राम्रो गऱ्यौँ, मेरो पनि सहभागिता भएको क्लबले यति राम्रो काम गर्यो भन्ने उहाँहरूलाई फिल भयो भने उहाँ त्यस्तो प्रोग्रामहरूमा धेरैभन्दा धेरै पार्टिसिपेट गर्नुहुन्छ र वास्तवमै उहाँ रोटरियन बन्नुहुन्छ र रोटरीका कुराहरूलाई गर्न थाल्नुहुन्छ। र तपाईँले आफूले रोटरीमा मन परेका, रोटरीमा तपाईँलाई मन छोएका कुराहरूलाई गरिदिनु भयो भने अरू मान्छेप्रति पनि रोटरीमा आकर्षित हुन्छ, जसले गर्दा हामीलाई मेम्बरसिप बढाउनलाई मद्दत गर्दछ। So all commitment we got from Sakilaji, thank you so much for your commitment. I wish you all the best. र एउटा अर्को म सल्लाह अलिकति के दिन्छु भने यो एरिया है, म पोखराबाट आएको र मैले धेरै प्रोजेक्टहरू यहाँ मेरो इन्ट्रोडक्टरी भिडियोमा पनि देख्नुभयो, रोटरीमा म चिनिएको नि प्रोजेक्टहरू काम गरेको कारणले चिनिएको र मैले काम गर्दाखेरि कोही पार्टनर कोही बजेट खासै खोज्न परेन। What I did, जति पनि भिजिटिङ रोटरियनहरू मेरो क्लबमा आउँथ्यो उनीहरूसँग परिचय हुन्थ्यो, करेस्पोन्डेन्स हुन्थ्यो, त्यहीँबाट यो गरौँ ऊ गरौँ भन्ने सुरु हुन्थ्यो है। त्यसको लागि इम्पोर्टेन्ट थिङ हामीले पहिला पहिला प्र्याक्टिस गर्छौँ, अहिले धेरैले छोडेको छ। तपाईँको भेन्यू जहाँ मिटिङ गर्नुहुन्छ कमसेकम रोटरी क्लब अफ फलानो मिट्स here यो दिनमा यति समयमा भनिदिनु भयो भने यही होटलमा पनि कति रोटरियनहरू बाहिरकोहरू आएर बसेको हुनुहुन्छ है। उहाँलाई यहाँ मिटिङ छ रोटरीको भन्ने भयो भने उहाँले मिटिङ एटेन्ड गर्नुहुन्छ अनि तपाईँको कम्युनिकेसन सुरु हुन्छ, अब परिचित हुनुहुन्छ, कार्ड एक्सचेन्ज हुन्छ, then you can start communicating with them है। र पछि उहाँहरूले नै नेपाल बुझेर जानुहुन्छ, नेपाल देख्नुहुन्छ, केही सहयोग गर्न पायो भन्ने धेरैलाई लाग्छ। अनि तपाईँहरूले हाम्रो प्रायोरिटी यो छ, हामी यसमा गर्न सक्छौँ भने then you can start and you get resources. Please यहाँ कतै तपाईँको छैन भने पनि त्यो एउटा साइन चाहिँ राखिदिनु होला। र भक्तपुरको साथीहरू अरू पनि काठमाडौँको धेरै ठाउँहरूमा होटलमा जहाँ गर्नुहुन्छ आफ्नो कमसेकम होटलमा त्यो राखिदिनु भयो भने पनि मान्छेलाई त्यसले सूचना दिन्छ र तपाईँहरूकोमा गेस्टहरू आउनुहुन्छ। Another beauty of Rotary is inviting guest, receiving guest. आज नि यति धेरै भिजिटिङ रोटरियनहरू हामी आएछौँ, यो इन्टरनेसनल भिजिट रोटरियनहरू पनि हुनसक्छ र we have to give information to them, we have to welcome them, we have to extend our relation with them. त्यसले गर्दा not only for project propose, हाम्रो एउटा बन्डिङ, एउटा साथीत्व, एउटा भ्रातृत्व, त्यो सबै कुराहरू रोटरीमा सम्भव छ, हामी बढाउन सक्छौँ। I wish you all the best. र 6-7 जना साथीहरू जो नयाँ रोटरीमा आज इन्डक्ट हुनुभएको छ, उहाँहरू कान्छो सदस्यको रूपमा रोटरी फ्यामिलीमा आउनुभएको छ। तपाईँहरू 7 जना यहाँ क्लबमा जोडिएर 52-53 जना पुग्नु भएको छ। त्यति मात्रै तपाईँको मेम्बर होइन, तपाईँ चाहिँ रोटरीको ओभरअल 1.2 मिलियन रोटरियनहरूको साथी हुनुभएको छ, त्यत्रो मान्छेहरू साथी पाउनु भएको छ। I wish you all the best. Enjoy Rotary. Have a wonderful day. Wish you all the best, Sakilaji, for your successful tenure. Thank you.
I would like to thank the past president of Changu Narayan who started this club, Rotary Club of Changu, and he has kept a standard in this club that will be quite challenging for us, but we promise to build it further on the strong foundation he has laid for this club. My special thanks to Mr. Uttam Mani Paudel and for all incoming members. I would just want to tell you that the time has came now to make the plans into the action. And it is the time for us to change the dream into the reality. And me, being a service chair, I would say it is also the time for us doing our service chair, reaching the communities and making the hopes for living for the people who need us. यो गत एक वर्षमा हाम्रो रोटरी क्लब अफ चाँगुले जति कुरा चाहिँ अचिभ गर्न सक्यो त्यो आफैमा एकदम ठुलो अचिभमेन्ट हो। हामी भर्खर बामे सर्टै गरेको रोटरी क्लब थियौँ र एक वर्षको अन्तरालमा, 11 महिनाको अन्तरालमा हाम्रो रोटरी क्लब अफ चाँगुले भर्खर हाम्रो गभर्नर सरले पनि भन्नुभयो, ठुलो कुरा केही पनि गर्नु पर्दैन, हाम्रो भेन्यू नै यति राम्रो छ, हामी इन्टरनेसनल रिलेसनसिपहरू मेन्टेन गर्न सक्छौँ रोटरी क्लबसँग, जुन म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। रोटरी क्लब अफ चाँगुले जर्मनको डिस्ट्रिक्टसँग अलरेडी कोअर्डिनेसन गरिसकेका छ र त्यहाँका धेरैवटा क्लबसँग अहिले उहाँको प्रोजेक्टमा हाम्रो प्रोजेक्टहरू पनि इन्क्लुड भएको छ। र रोटरीको जति तपाईँको सर्भिस वर्ल्ड वाइड छ, हामी गर्व गर्न सक्छौँ पोलियो रोटरीले उन्मूलन गरे हो। हामी गर्व गर्न सक्छौँ अहिलेको WHO को ठुलो कन्ट्रिब्युसन रोटरीले नै गर्दैछ, जहाँ शक्तिशाली राष्ट्रहरू अलिक पछाडि परेका छन्। म सबै रोटरी मित्रहरूलाई के भन्न चाहन्छु भने अबको रोटरी इयर हाम्रो लागि धेरै च्यालेन्जिङ हुन्छ, किनकि विश्वको परिस्थिति, राजनीति र सेवा त्यसले अर्को एउटा लेभल रिच गरेका छ। र म विश्वस्त छु तपाईँहरूको मोटिभेटिङ वर्ड्स, तपाईँहरूको ग्रेस, तपाईँहरूको टायरलेस कमिटमेन्ट हाम्रो लागि एकदम युजफुल हुन्छ। र रोटरी क्लब अफ चाँगु एउटा यस्तो क्लब हो जहाँ हामी मेम्बरमा एकदम धनी छौँ र हामीसँग दुईवटा फेस अफ मेम्बर छ। त्यही कुरा अघि पनि उठिरहेको थियो। एकतिर डिस्ट्रिक्टसँग एकदम राम्रो लिङ्कअप भएको फेसेस छ, अर्कोतिर यङ एनर्जेटिक फेसेस छ, जसको कम्बाइन र जसको फ्युजनले म विश्वस्त छु रोटरी क्लब अफ चाँगु डिस्ट्रिक्टमा एउटा राम्रो टपिक अब आउने दिनमा हुनसक्छ। सबैजना डिस्टिङ्ग्विस गेस्ट, काउन्सिल अफ गभर्नर्सलाई म के भन्न चाहन्छु भने तपाईँहरू हाम्रो रोटरी क्लबमा सधैँ यसै गरी माया गर्नुहोस्, यसै गरी आउनुहोस्, हामीलाई सपोर्ट गर्नुहोस्। हाम्रो यो रोटरी क्लब 25-26 को मोटो नै छ, हाम्रो इन्टरनेसनल रोटरी क्लबले भन्नुभएको छ युनाइट फर गुड। म भन्न चाहन्छु हामी सबैजना we are there to serve over our self. हामी हामीभन्दा माथि उठेर सर्भिस गर्न आएका छौँ। तपाईँको इन्सपायरिङ सर्भिस र हाम्रो सर्भिस जसले चाहिँ सोसाइटीलाई इन्सपायर गर्छ, that will be a big milestone to change the community. Thank you very much being with us, and thank you very much for all who conducted this program behind and made this successful. Thank you very much.
रोटरी क्लब अफ Tinkune Kathmandu प्रस्तुत गर्दछ रोटरी सम्बन्धी विविध समाचार, विचार एवं संवादलाई समेटिएको कार्यक्रम जय रोटरी।